वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय श्री हरि, ओम नमः शिवाय। ज्ञानबाणे पुण्य मिल्छ यही उद्देश्यका साथमा म टीका पौडेल आज पनि हजुरहरू समक्षमा श्री स्वस्थानी माताको महिमा लिएर उपस्थित भइसकेको छु। आफ्नो श्रद्धा, भाव र भक्तिले म जस्तो सक्छु हजुरहरूका समक्षमा त्यस्तै पाठ गरेर हजुरहरूलाई श्रवण गराउने प्रयास गर्नेछु। अवश्य पनि लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हजुरहरूले हौसला प्रदान गरिदिनुहुनेछ। कमेन्ट बक्समा जय श्री स्वस्थानी माता अवश्य पनि हजुरहरूले स्वस्थानी माताप्रति झुकाव राखेर लेख्नुहुनेछ भन्ने मैले आशा राखेको छु। अनि ज्ञानबाणे पुण्य मिल्छ, एक सेयर गरिदिनु होला। हाम्रो च्यानल हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन, जहिले स्वस्थानी कथा हजुरहरूले श्रवण गर्नुहुन्छ भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुभयो भने अवश्य पनि हामीले लिएर आएका प्रस्तुतिहरू हजुरहरूले खोजिराख्नु पर्दैन, स्वतः रूपमा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् अब हामी श्री स्वस्थानी माताको महिमा कथालाई श्रवण गर्न अगाडि बढौँ। सबैभन्दा अगाडि कथा भन्ने र सुन्ने सबैले हातमा चन्दन, फूल, अक्षता लिनु र वक्ताले तलको स्तुति पढ्नु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु र श्रोताहरूले एक चित्त लगाएर कथालाई श्रवण गर्नु। अथ पञ्चमोऽध्यायः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म त्रिपुरासुरले गरेको तपस्या र महादेवले त्यसलाई भस्म गराउनु भएको जो रहस्यमय र पुण्यमय अद्भुत कथा छ सो सुनाउँदैछु। अघि विष्णुले वराह अवतार धारण गरेर जब हिरण्याक्षको वध गर्नुभयो त्यो देखेर सम्पूर्ण दानवहरूको शक्ति क्षीण भयो। ती दुखी भएर खेद गर्न थाले। त्यसै बेला मय नाम गरेको दैत्य अफसोस गर्दै विचार गर्न लाग्यो। कामदेव नहुँदा रतिको जुन अवस्था भएथ्यो त्यस्तै शक्ति क्षीण भएको मयले घोर तपस्या गरेर ब्रह्मालाई प्रसन्न गराई कहिल्यै नमर्ने अमरत्व वर माग्ने इच्छाले तारकासुर र विद्युत प्रभ नामका आफ्ना दुई साथीहरू सहित भएर हिमालयमा गएर तपस्या गर्न लागे। त्यहाँ तिनै दैत्यहरूले पुष माघको जाडामा अत्यन्तै पातला कौपिन मात्र लगाएर तपस्या गर्दथे। वैशाख जेठमा मरुभूमिमा गएर पञ्चाग्नि तापेर तपस्या गर्दथे।
अनि साउन भदौमा खुल्ला नदीमा पानीको झरनामा रहेर तपस्या गर्दथे। यसरी तपस्या गर्दा गर्दा दिव्य 10,000 वर्ष बिते। तिनका शरीरको हड्डी र छाला बाहेक अरू केही पनि रहेनन्। तिनीहरूको यस्तो कठिन तपस्याबाट सन्तुष्ट भएका ब्रह्माजीले दर्शन दिई आज्ञा भयो। ब्रह्माजी भन्नुहुन्छ, हे दानववीर हो, तिमीहरूका तपस्याबाट म प्रसन्न भएँ, के वरदान चाहियो माग। ब्रह्माजीबाट यो आज्ञा भएको सुनि ती दैत्यहरूले बडो हर्ष मान्दै साष्टाङ्ग दण्डवत गरी दुवै हात जोडी बिन्ती गरे, हे कमलासन, हे पितामह, हामी अमरत्व चाहन्छौँ, हाम्रो बल पराक्रम ठूलो होस्। हामीबाट अब बनाइने तीनवटा सहरहरू आकाशमा विमान जस्तै एउटै भएर रहनेछन् र त्यसमा देवता र मनुष्य पुग्न नसकुन्। हामी ठूला बलवान र पराक्रमी हुन पाऊँ, यिनै वर हामीमा प्रदान हौन्। मयादि दैत्यहरूले यस्तो वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अवध्य वरदान त म दिन सक्दिन, मृत्यु नहोस् भन्ने वरदानलाई छोडेर अब जे मागे पनि दिनेछु, फरक पर्दैन। ब्रह्माजीका यस्ता वचन सुनि मय दानव भन्दछन्, हे प्रभो, मबाट आकाशमा बसाइने तीनवटा पुर एकै ठाउँमा रहने छैनन्, ती अलग अलग रहनेछन्। जब 10,000 वर्ष पुग्छ तब ती तीनवटै पुरको मिलन आधा निमेषका निम्ति मात्र हुनेछ। ठिक त्यसै बखतमा एकै बाणद्वारा ती तिनै पुरलाई जसले नाश गर्ला त्यही वीरद्वारा मात्र मेरो मृत्यु होस्। मय दानवको यस्तो निवेदन सुनि तथास्तु भनी हाँसमाथि सवार हुनुभएका ब्रह्माजी आफ्ना लोकतर्फ जानुभयो। हे अगस्त्य मुनि, त्यस मय दानवले पनि जगतको नाश गर्ने मनसुवा लिएर आकाशमा तीन पुरको रचना गर्दो भयो। तीन पुरमध्ये एउटा फलामको, दोस्रो चाँदीको र तेस्रो चाहिँ सुनको बनायो। आकाशमा रहेका ती तीन पुर सुमेरु पर्वतका तीनवटा सिंह झैँ देखिन्थे। नाना थरीका आँखी झ्याल भएका अग्ला अग्ला महलका अटालीहरू ठाउँ ठाउँमा सुनका पाताहरूले मोडिएका राम्रा राम्रा ढोकाहरू बनाए। ठाउँ ठाउँमा मोती, प्रवाल, मणिमाणिक्य आदि राखिए। अनेकौं रत्नहरूमा बिजुलीको जस्तै प्रकाश चारैतिर फैलिएको थियो। महलका झ्याल ढोकाहरूमा चित्र विचित्रका हिरा मोतीहरू जडिएको हुँदा त्यसमा चन्द्रमाको किरणको प्रतिबिम्बले झन झलझलाकार देखिन्थ्यो। नाना रङ्गी बिरङ्गीका ध्वजा पताकाहरूमा लागेका मन्द मन्द वायुले फरफराउँदा अति शोभा पाउँथ्यो। विभिन्न कारिगरीको कृति झल्किने पंक्तिबद्ध महलहरू पनि रत्नै रत्नले जडिएका थिए। बाटा गल्ली र सडकहरूमा पनि उत्कृष्ट कलाकारिताको सिप झल्किएको थियो। विमानको जस्तो रूप भएको तीनवटा मिलेर एउटै देखिने त्यो पुर हजारौं बगैँचामा छवटा ऋतुमा ऋतु अनुसारका विभिन्न फूलहरू ढकमक्क फुलेका र फलहरू फलेका समान देखिन्थे। धेरै तलाउहरूमा पनि अनेकौं प्रकारका कमलका फूलहरूले शोभा दिएको थियो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर बाटा, सडक, बगैँचा, तलाउ आदि बने। त्यहाँका बगैँचामा मयूर, कोइली, चखेवा आदि पंक्षीहरूले शोभा बढाएका थिए। कलश जस्ता कुचमण्डल भएका, बारुणी मदिराका मदले रक्तवर्णका नेत्र भएका, ठुला आँखा बरुले कम्मर र कोइलीको जस्तो बोली भएका, सधैँ लज्जाले अलिअलि लोलाएर हाँस्ने यस्ता सुन्दरी स्त्रीहरूले युक्त भएको त्यो पुरी इन्द्रपुरी झैँ मनोरम देखिन्थ्यो। हे मुने, ती तीनवटा पुरमध्ये मय दानवले फलामको पुर तारकाक्षलाई दियो, चाँदीको पुर विद्युत प्रभलाई दियो र सुवर्णको पुर राजा मयले आफूलाई भनेर लियो। यसरी ती त्रिपुरका मालिकहरू आफ्ना मन्त्रीगण, ब्राह्मण वर्ग र नोकर चाकरले सहित आफ्ना स्त्रीहरूले शोभायमान भई आफ्ना शत्रु र तिनका सेनालाई जिती सुखपूर्वक तिनै लोकको आनन्द पाएर रहन लागे। सबै लोकमा परिपूर्ण भएर घमण्ड र अहंकारले उन्मत्त भएका ती दैत्यहरूले देवताहरूलाई जितेर उनीहरूका बगैँचामा रुख बोट बिरुवाहरू उखेल्न लगाए। आफ्नामा अनि ती उखेलेका बोट बिरुवाहरू ल्याए। त्यो बाहेक देवलोकमा भएका अप्सराहरू र अरू सुखका साधन पनि लुटेर चोरेर ल्याउन थाले। यसरी देवताहरूलाई अनेकौं दुःख र कष्ट दिँदा दिँदा धेरै समय व्यतीत भयो।
त्रिपुरावासी दैत्यहरूका अत्याचारले पीडित भएका इन्द्रादि देवताहरू अत्यन्तै दुखी भई ब्रह्माजीका शरणमा गई आफूमाथि आइपरेका सम्पूर्ण दुःख र कष्टको विस्तार गर्दा भए। त्रिपुरावासी दैत्यहरूबाट भएको उपद्रवलाई बुझी देवताहरूलाई शान्त गराई ब्रह्माजी बिरञ्चीबाट आज्ञा भयो, हे सुरवृन्द, त्रिपुरासुर दैत्यहरू बडा बलिया छन्, हामीबाट तिनीहरूको नाश हुन सक्दैन, केवल श्री महादेवबाट मात्र ती दैत्यहरूको नाश हुन सक्छ। त्यसकारण अब हामीहरू श्री महादेवका शरणमा जाउँ, उहाँ नै हामी सबैका गति हुनुहुन्छ। हे मुनि, यसरी ब्रह्माजीको आज्ञा पाई सूर्य, इन्द्र, वायु आदि देवता ब्रह्माजीका साथ लागि कैलाशमा पुगे। उहाँ श्री महादेवलाई देखि ब्रह्मा सहित सबै देवताहरूले स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रशेखर, हे मृत्युञ्जय, हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र ज्योतिले प्रकाशमान भएका हे धुर्जटे, हे नील लोहित, हे गंगाधर, हे पिनाकपाणी, हे पशुपति, हजुरलाई कोटि कोटि नमस्कार छ। तीखो धार भएको बञ्चरो र त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतका आधार देवताका पनि देवता, हजुरमा कोटि कोटि प्रणाम छ। सधैँ प्रसन्न रहने यज्ञका निधि हिमालवासी कैलाशपति श्री महादेव प्रभुमा कोटि कोटि प्रणाम छ। परात परब्रह्म परमेश्वर ब्रह्मादि देवताहरूको पनि सृष्टि पालन र संहार गर्ने यस्ता परमात्मा प्रमथाधिपति हजुरलाई कोटि कोटि प्रणाम छ। विरक्ति जनका हृदयमा र धर्ममा वास गर्ने, दिगम्बर धारण गर्ने भक्तहरूका प्रिय, जगतका धाता विधाता, सम्पूर्ण भोगलाई तुच्छ मान्ने यस्ता शितिकण्ठ हजुरलाई कोटि कोटि प्रणाम छ। यज्ञ दक्ष यज्ञ नाश गर्ने, पुषाको दाँत भात्ने, रतिपतिलाई भस्म गराउने हे पिनाकी, हे गिरीश, हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। श्मशान घरमा बसेर भूत प्रेत प्रथम गणले युक्त रहने, अज्ञानको नाश गर्ने, मोक्ष दिने हे विश्वेश्वर, हे त्र्यम्बक, हे कपर्दी, हे सर्व, हे रुद्र, हे हर, हे शम्भो हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न है बक्सियोस् प्रभु, हजुरमा हाम्रो कोटि कोटि प्रणाम छ। हे अगस्त्य मुनि, ब्रह्मा सहित भएर देवताहरूले गरेका यस्ता स्तुतिद्वारा प्रसन्न हुनुभएका श्री महादेवबाट आज्ञा भयो, ब्रह्माका साथ रहेका हे देवता हो, म तिमीहरूदेखि प्रसन्न भए। लोकमा मबाट नदिने कुनै वर छैन, तिमीहरूको जो इच्छा छ सो वर माग। महादेवबाट आज्ञा भएको सुनि प्रसन्नताले गदगद भएका देवताहरू बिन्ती गर्दछन्, हे परमेश्वर, हे परमेष्टि, ब्रह्माजीका वरदानले मदमत्त हुन गएका मयादि गरिएका दैत्यहरूले हाम्रो वन र उद्यानमा भएका उत्तम उत्तम फुल बोट बिरुवा आदि लुटेर लगी हाम्रो अमरावतीको सुन्दरलाई नष्ट गराउनुका साथै हाम्रा मेनका, रम्भा, उर्वशी आदि अप्सराहरूलाई समेत लुटी लगिदिए। हामी सबै देवताहरूलाई पनि नाश गर्ने ध्येयले बडो दुःख दिइरहेका छन्। हे ईशान, ती दैत्यहरूको नाश गर्न स्वयं स्रष्टाको पनि सामर्थ्य भएन, विष्णु भगवानबाट पनि सम्भव भएन। यसकारण हाम्रो कल्याण जसो गर्दा हुन्छ त्यही नै वरदान हामीलाई प्राप्त होस्। हे ईश्वर। यसरी अनेकौं बिन्ती भाव गरिएका देवताहरूप्रति श्री महादेवजीबाट आज्ञा भयो, हे देवगण, मेरो 11 अंश धारण गरेर रुद्र तेजोमय रूप भई तपाईहरूले ती दैत्यहरूको नाश गर्नुहोस्। महादेवबाट आज्ञा पाएका देवताहरूले पुनः बिन्ती गरे, हे वृषध्वज, हजुरको तेजको 1000 अंशको एक अंशको पनि हामी धारण गर्न सक्दैनौँ। महेश्वरको तेजलाई धारण गर्नु त के कुरा, हेर्नसम्म पनि हामी सक्दैनौँ। हे व्योमकेश, हामीबाट ती दैत्यहरूको कदापि हार हुँदैन। हे भगवान, हजुरबाट नै त्रिपुरासुरको वध होस्। हे भूतेश, तिनीहरूलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि त्यो पुर बनिएको 10,000 वर्षपछि ती तिनै पुरको सम्मेलन आधा निमेषसम्मको निम्ति हुनेछ। जुन वीरले त्यसै समयभित्र नै एकै बाणले ती तीन पुर भस्म गराउला, तब तिनीहरूको मृत्यु होला। यसबाहेक अरू कुनै विकल्पबाट तिनीहरूको मरण हुन सक्दैन। हे प्रभु, यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो कुनै उपाय र सामर्थ्य छैन। हे रुद्र, हामीसँग प्रसन्न भई त्रिपुरासुरलाई नाश गरी बक्सियोस् भनी बारम्बार प्रणाम गर्दा भए। हे अगस्त्य मुनि, यसरी स्तुति गरेर खिन्न चित्त लिएका देवताहरूमाथि दया राखी श्री महादेवबाट आज्ञा भयो, हे देवता हो, त्यो त्रिपुर त्यति दुर्भेद्य र सुरक्षित छ भने म एकै बाणले भस्म गरिदिउँला ती तिनै पुर भस्म गराउनका निम्ति दानवादीले रक्षित मयसँग लड्दा मेरो बल थाम्न सक्ने एउटा रथ ठिक पार्नुहोस्, जो हिमालय पर्वत समान हुनुपर्छ। महादेवको यस्तो आज्ञा सुनि सम्पूर्ण देवताहरू हवस् भनी श्री महादेवजीलाई प्रणाम गरी आनन्दमा परी आफ्ना स्थानमा जाँदा भए। त्यहाँ उपरान्त देवताहरूको सल्लाह अनुसार श्री महादेवजीका निम्ति विश्वकर्माले एउटा सुवर्णमय रथ बनाए। दुई चक्काले युक्त सो रथमा दक्षिण दिशाको चक्का सूर्यलाई बनाइयो र उत्तर दिशाको चक्का चन्द्रमालाई बनाइयो। सूर्यपट्टिका चक्कामा द्वादश सूर्य र चन्द्रपट्टिका चक्कामा 27 नक्षत्र अवयव भए। तीन ऋतु एकापट्टिका चक्कामा र तीन ऋतु अर्कापट्टिका चक्कामा राखिए। आकाशलाई रथको गजुर बनाइयो। मन्दराचल पर्वतलाई चक्का अड्याउने धुर बनाइयो। अस्ताचल र उदयाचल पर्वत घरका दुईपट्टिका चुकुल भए। रथको वेगका निम्ति अयन र संवत्सरलाई बनाइयो। चार समुद्र रथका कुण्डली भए। गङ्गा आदि नदीहरू वस्त्र र आभूषणले सजिए स्त्री रूप भई रथमा चावर लिएर रहे। रथ हाँक्ने काम ब्रह्माले लिए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाइयो। छाताको रूपमा विन्ध्याचल पर्वतलाई लिइयो। त्यसको पार्श्वभाग मन्दराचल भए। सुमेरु पर्वतको धनु र शेष नागको ताँदो बनाइयो। रथको घण्टा सरस्वती भइन्। भगवान विष्णु अग्निबाणको अग्रभागमा रहे। चार वेद रथका चार घोडा भए। तारागण जति ती घोडाका गहना बनिए। यो ब्रह्माण्डभित्र जति पनि चिजहरू छन् ती सबै त्यो रथमा अवयव हुन गए। हे अगस्त्य मुनि, यसरी तयार भएको त्यो रथमा शशिशेखर शिव आई दशै दिशा कम्पायमान गराउँदै आरोहण हुनुभयो। श्री महादेवजीका पार्षदहरू अघि अघि लागे। को को भने शङ्कुकर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, रिटी, तुण्डी, भूत, प्रेत, पिशाच, योगाक्ष आदि आफ्ना अस्त्र शस्त्रका साथमा शङ्ख, भेरी, मृदङ्ग आदि बजाउँदै श्री महादेव माथि रङ्गी बिरङ्गी फुल, अबिर, लावा वर्षाउन लागे। त्यस बखतमा सर्वेश्वर श्री महादेवका तेजको भार सहन गर्नमा असमर्थ भएका देवताहरू मोहमा प्राप्त भएको अवस्थालाई देखि श्री महादेवजीले आफ्नो अतुलनीय तेजलाई खिचेर केही कम गरेपछि देवताहरूमा रुद्र तेजलाई सहन सक्ने केही सामर्थ्य आयो। यस प्रकार देवताहरूबाट भएको यो महान योजना थाहा पाएका नारद मुनिले दैत्यहरू कहाँ गएर भन्न लागे, हे त्रिपुराधिपति दैत्य हो, देवताहरूका स्तुतिबाट प्रसन्न हुनुभएका श्री महादेवजी तिमीहरूलाई मार्न आउँदै हुनुहुन्छ। आफ्नो रक्षाको उपाय गरेनौ भने तिमीहरूको नाश हुनेछ। नारदजीका यी कुरा सुनि आफ्ना साथी विद्युत माली र तारकाक्ष आदि दानवहरूका छेउमा मय गई नारद मुनिका मुखबाट भनेका कुराहरू मय दानवले सुनायो। यो सुनि तारकले भन्यो, हे दैत्यराज, वास्तवमा देवताहरू मर्ने र हामी नमर्ने छौँ। यो त्रिपुर अभेद्य छ। शत्रु परास्त गर्न सामदाम दण्ड भेद आदि अनेक नीतिहरू छन्। आइलाग्ने बलिया शत्रुहरूलाई आफूले पराक्रम गरी दण्ड दिनु उचित छ। हे राजन, चिन्ता नलिबक्सियोस्। तारकको यस्तो वचन सुनि विद्युत माली बोल्यो, हे महाराज, हामी धेरै बलिया छौँ। ती देवताहरूले हामीसित युद्ध गर्न सक्दैनन्। हामीमाथि युद्ध गरी आउने मूर्खको नाश निश्चित छ, यसमा कुनै शङ्का छैन। हे राजन, हजुरबाट चिन्ता लिने कुनै काम छैन। हामी सबै वीरतापूर्वक लड्नेछौँ, देवताहरूलाई जितेरै छोड्नेछौँ र हजुरले इन्द्रपद समेतको भोग गर्न पाइबक्सनेछ। त्यसपछि अघि हिरण्याक्ष र हिरण्यकश्यपुले पाएका पदको समेत उपभोग गरी 14 भुवनकै स्वामी होइबक्सेला। विद्युत मालीका कुरा सुनि बारम्बार शिरकम्प गरी मयले भन्यो, हे दानवीर हो, जसै गरे पनि जसो भने पनि अब हाम्रो नाश हुने दिन आयो। हेर, कुनै पनि शत्रु बलि वा निर्बली जस्तो होस्, त्यहाँ साम दाम दण्ड भेदको नीति अपनाउनु पर्छ। कुरा ठिक हो, तर हामीलाई समेत सृष्टि गर्ने सम्पूर्ण जगतका ईश्वर स्वयं महादेव नै आज हामीलाई मार्न आउँदैछन् भने अब हाम्रो उपाय छैन। मुढे बल र मूर्ख्याइले मात्र केही हुने छैन। हामीले त अब उनै महादेवको शरणमा परेर दण्डवत गर्न बाहेक अरू उपाय म देख्दिन। हामी युद्ध गर्ने ध्येयले मूर्खता बस रणभूमिमा पुग्न साथ श्री महादेवजीका दृष्टिपातले नै अवश्य भस्म हुनेछौँ, यसमा सन्देह छैन। ब्रह्मादि देवताहरू पनि आफूलाई दुःख आइपर्दा जसका शरणमा पुग्छन् उसले एकै पालामा सम्पूर्ण जगतको सृष्टि गर्न सक्छन्, संहार गर्न सक्छन्। जो भुक्तिदाता र मुक्तिदाता र जगतका कारण रूप छन् तिनै श्री महादेवसित बराबर छु भनेर युद्ध गर्ने भन्ने सोच नै नहुने कुरा हो। विधिहीन हाम्रो तपस्याले केही हुँदैन। जसका प्रभावले हामीले आजसम्म भोग गर्यौं यसैमा सन्तोष गरौँ। हे दानवीर हो, मैले भनेका यी कुराहरूको विचार नगरी अझै पनि युद्ध गर्नमा उत्सुक हुन्छौ भने तिमीहरू सबै कालले प्रेरित भएका मात्र हौ। तारकाक्ष र विद्युतमाली आदि दानवहरूलाई दानवराज मयले यति भनेको सुनि नारदले सम्पूर्ण दैत्यहरूका संहारका कारण भई भने, हे महाराज मय, अब तिम्रो तपस्या सकिँदै गयो, भोग ऐश्वर्य टुप्पामा पुग्यो, यो निश्चय भएछ। तर संग्राममा अघि नसरी नपुंसकता देखाउँदै शत्रुका शरणमा जानुभन्दा संग्राममा मरेर मोक्ष हुनु उत्तम ठहरिन्छ। यो हुन लागेको महायुद्धमा यदि महादेवका हातबाट मर्न पायो भने उनकै प्रथम गणका अधिपति हुन पुग्नेछौ। शरणमा पनि गयौ र हार पनि स्वीकार्यौ भने पनि देवताहरूका भलाइका निम्ति श्री महादेवजीले तिमीहरूलाई मार्नु नै हुनेछ। लडाईँमा जित्न सक्यौ भने तिनै लोकको सुख भोग्नेछौ, मर्यौ भने मोक्ष हातैमा छ। यस्ता ठूला पदको स्वामी भएर पनि कायरता किन? हे राजन, राम्रो सोच। नारदजीले भनेका वचन सुनि तारकाक्ष र विद्युतमाली दैत्यहरू पनि आयुष्यहीन भइसकेकाले मोहमा परेर, हे भगवान, नारदजीले भन्नुभएका कुरा साह्रै उत्तम हुन् भनी मयपट्टि फर्केर भन्न लागे। ती दुईका वचन सुनि मय दानवले पनि आफ्नो विनाशको बेला भएछ भन्ने बुझी नारदजीका हित वचन हाम्रा श्रेयस्कर छन् भन्यो। त्यसपछि नारदजी प्रसन्न भई सकल दैत्यगणहरूलाई युद्ध गर्नमा उन्मुख गराई कैलाश जाँदा भए। युद्धको लालसा गरेर ती दैत्यहरू पनि नाना प्रकारका शस्त्रास्त्रहरूले सुसज्जित बनी युद्धका निम्ति तयार भए। तारकाक्ष र विद्युतमाली आदि वीर वीर दैत्यहरू युद्धको निश्चय गरी अनेक किसिमका बाजा गाजा बजाउँदै मय राजाका अगाडि आई सिंहनाद गर्न लागे। दानवहरूको सैन्य समूह दानवहरूमा भयदायी देखियो। ती आपसमा भन्न लागे, ऊ रथ आयो, ध्वजा पनि देखिन थाल्यो। यस्तै भन्दै अभय र शीललाई त्यागी कुमतिले घेरेका ती दैत्यहरूले युद्धको निश्चय गरे। कालले निल्न आँटेका ती दैत्यहरू अग्निका ज्वालामा जसरी पुतली आदि किराहरू पर्न जान्छन्, त्यसै गरी शिवजीको रथ कहिले आइपुग्ला भनी हेर्न लागे। हे अगस्त्य मुनि, उता नन्दीश्वर आदि गणहरूले पनि पश्चिम सागरका शिरोभागमा रहेका अनेकौं ध्वजा पताका आदिले भएको सुमेरु पर्वत झैँ त्रिपुरलाई देखि सिंहनाद गर्न थाले। देदिव्यमान कुठार लिएर चण्डेश्वर ठूलो मुख बाएका प्रचण्ड प्रमाथी गणका अधिपति त्रिशूल हातमा लिएर शिवतुल्य पराक्रम गर्दै अघि आए। शङ्कुनायक पनि मुसल हातमा लिएर उनका पार्श्व भागमा उभिए। आफ्ना आयुध वज्र, त्रिशूल, गदा, परिघ आदि लिई नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण पनि युद्धका निम्ति अगाडि आए। यता दैत्यगणहरू पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्नलाई अनेक प्रकारका दिव्य आयुधहरू लिई शिवगणहरूसँग क्रोधका साथ युद्ध गर्न लागे। त्यस बखतमा महादेव त्रिपुर भस्म भए जस्तै देखि हास्य गर्दै सिंह गर्जे झैँ गर्जी युद्ध गर्न लाग्नुभयो। नन्दीले महाकाली दैत्यगणहरूसँग युद्ध सुरु गरे। श्रृङ्गीले विद्युत प्रभमाथि 10 बाण छोडी भेदन गर्दा उसले पनि राता राता आँखा पारी शिलाले ठोक्यो, तर भृङ्गीलाई केही भएन। त्यसपछि भृङ्गी र रिटीले विद्युत प्रभका ढाडमाथि प्रहार गरे अनि उसले पनि पूर्ण हुङ्कार गर्दै भृङ्गी र रिटीलाई प्रहार गरियो। त्यो प्रहारको वेदना सहन नसकी ती दुवै त्यहाँबाट हटे। जब विद्युत प्रभले तिनलाई जित्यो, त्यसपछि गणनायक गणेशका काँधमा 1000 बाण छोड्यो।
र वेद गराई अरू 10 बाण पनि छोडी उनका मर्म मर्म ठाउँमा घाउ पारी वेदना गरायो। आफूलाई मर्माहत गराएको देखि रिसले आकुल भएका गणेशजीले पनि आफ्नो सुँड विद्युत प्रभाका गर्दनमा पसारी बेरेर मत्ता हात्तीले कमलको फूललाई सुँडमा बेरेर तलाउबाट उखेलेर फाले झैँ त्यो दैत्यको शिर पनि चुडाएर फ्याँकिदिनुभयो। दैत्यका शरीरबाट चुडिएका शिरको शोभा सरोवरबाट उखेलिएको र हात्तीका दाँतमा अड्किएको कमलको फूलको जस्तै भयो। त्यो देखेर भृङ्गीले नाना तरहका गानहरू गाए। यसरी हर्ष मनाएको देखि नेमी र बल नाम गरेका दुई दानवीरहरूलाई झन् रिस उठ्यो र गणेशजीका मर्म स्थानहरूमा बाणले हानी घाउ गराउन लागे। शङ्कुकर्ण अघि सरेर ती दैत्यहरूलाई बीचैमा रोकी तिनका रथ, घोडा, सारथी, ध्वजा आदि काटी रथहीन बनाइदिए। फेरि अर्को रथमा चढी आई ती दुई दानवहरूले चण्डेश्वर गणेशजीका मर्ममा अर्को पल्ट पनि हजारौं बाणहरू हानेर घाउ नै घाउ बनाइदिए। क्रोधले चुर भएका गणेशजीले पनि लाल लाल आँखा पारी डरलाग्दो मुसलले हिर्काई दुवैलाई मारिदिनुभयो। त्यही उपरान्त त्रिपुरवासी मुख्य मुख्य दैत्यहरू पनि क्रुद्ध भएर बारम्बार समूहमा आएर नाना प्रकारका चक्र, वज्र, त्रिशूल, भाला, मुङ्ग्रा आदि लिई महादेवका गणहरूमाथि प्रहार गर्न लागे। शिवजीको आज्ञा पाएका शिवगणहरू पनि उन्मत्त सिंहले वनका मृगादिहरू पशुहरूलाई जसरी हिर्काउँछन् त्यसै गरी दैत्य दानवहरूका सैन्य समूहलाई हिर्काउँदै छिन्न भिन्न भएको बादल र वज्रको चोटले चकनाचुर भएका पर्वतहरूमा टुप्पा झैँ दौडधुप र भागा भागले दैत्यहरू पश्चिम समुद्रमा गएर पर्न लागे। नेमी र बल नाम गरेका दैत्यहरूलाई शङ्कुकर्ण गणनायकले मारे भन्ने कुरा जब दैत्यहरूले सुने तब अति क्रोधित भएर तारक दैत्य आफ्ना पुरबाट निस्किएर गणनायकहरूमाथि झम्टिएर अनेकौं बाण वृष्टि गरायो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य तारकाका शिरमा वज्र प्रहार गरी सिंहनाद गरे। चोट खाई रिसले आगो भएको तारक दैत्यले पनि लडेका ठाउँबाट उठी शङ्कुकर्णमाथि चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि वेदना खप्न नसक्ने खालको मुड्कीले दैत्यलाई हाने। कठोर मुड्की खाएको दैत्य मूर्छा भई भुइँमा गिर्यो र हातमा भएको आयुधलाई त्यागी पीडा सहन नसकी सदाका निम्ति बिदा भयो। यस्ता प्रकारसँग मृत्यु भएको देखि हतार हतार अरू दानवहरूले उठाएर मय दानवका भवनमा पुर्याई सबै हाल बताई अनेक तरहसित आलाप विलाप गर्न लागे। ती रुँदै गरेका दानवहरूलाई दैत्यराजले भने, हे दानवादी हो, मेरा घरभित्र अमृत कुण्ड छ, त्यसमा मरेका दैत्यहरूलाई लगी चोबेर बचाऊ। मयको यो आज्ञा सुनि प्रसन्न हुँदै अमृत कुण्डमा लगी डुबाई तारकासुरलाई बचाए, साथै अरू मरेका सबै दैत्यहरूलाई पनि बचाए र मय दानवलाई सबैले शिर निहुराई प्रणाम गरे। केही समयपछि अमृतमा चोबेर बाँचेको त्यो तारकाक्ष बडो तेजका साथ फेरि मरणभूमिमा आई ललकार्यो। यो देखि बायाँ हातले श्री ब्रह्माजीले त्यसलाई देखाई श्री महादेवसित भन्नुभयो, हर हर महादेव, त्यो दैत्य अघि यही रणभूमिमा मरेको थियो, अहिले बाँचेर आएको छ। हे देवदेव, मयका घरभित्र अमृत कुण्ड भएकाले जस उसले मरेका दैत्य दानवहरूलाई बचाउँछ, जति मरे पनि अमृत रहेसम्म बारम्बार बचाउनेछ। यसै कारण बाण प्रहार गरेर त्यो अमृत शोषण नगरेसम्म यी मर्ने छैनन्। ब्रह्माजीबाट यो कुरा बुझेपछि श्री महादेवजीले बाण प्रहारद्वारा अमृत शोषण गर्नुभयो। त्यसपछि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे विश्वेश्वर, अब नारायण शर ग्रहण गरी बक्सियोस्। मैले त्रिपुर दैत्यहरूसँग हजुरले युद्ध गर्नुभएको देखेँ। आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो र पनि त्रिपुर नाश हुन सकेन। हे भगवान, ती तीन पुर अब आधा निमेष भरका निम्ति एकै ठाउँमा भेला भएर तुरुन्त अलग हुनेछन्। जोडिएका पुर अलग भइसकेपछि तिनको नाश गर्ने अर्को उपाय छैन।
हे नाथ, यदि मेरो निवेदन स्वीकार हुन्छ भने नारायण शर प्रहारद्वारा त्रिपुरको नाश गरी देवताहरूको उद्धार गरी बक्सियोस्। अब बेला भयो, त्यो बाणले चाँडो शत्रुको नाश गरी बक्सियोस्। ब्रह्माजीको यो सल्लाह र निवेदन सुनेर श्री महादेवजीले आफ्नो पिनाक धनुमा त्यो उग्र बाण चढाई धनुलाई तल माथि पार्नुभयो। ठिक त्यसै बेला आधा निमेषका निम्ति ती तिनै पुर जोडिए। त्यही मौका पर्खिराख्नुभएका श्री महादेवजीले योग बलले सम्पूर्ण जगत निश्चल गराइदिनुभयो। त्यो बेला सम्पूर्ण ब्रह्माण्ड निश्चल भयो। त्यसपछि जसका अग्रभागमा अग्नि र सोम रहेको नारायण रूपी बाण थियो त्यो प्रहार गर्नुभयो। त्यस त्रिपुरका महलका चारैतिरबाट आगो उठी दगदगाउन थाल्यो। यो देखेर श्री महादेवजीले नन्दीलाई अराउनु भयो, हे नन्दी, तिमी चाँडो जाऊ र अग्निलाई भन कि मयको घर र उसलाई दग्ध नगराउनु, किनकि मय मेरो भक्त हो। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबल र योग बलले वायु रूप भई चाँडो गएर नन्दीले मयका निजी घरमा प्रवेश गरे। मय दानवले शिवलिङ्ग अगाडि राखी शिवजीको ध्यान गरी बसिरहेको नन्दीले देखेर उसलाई भने, हे मय दानव, तिमीलाई अग्निले डराउने छैन, नडराऊ। यस्तो वचन सुनि मय दानवले नन्दीलाई शिवगण भन्ने चिनेर प्रणाम गर्यो। त्यस बखतमा अग्नि पनि त्यहीँ आइपुगे। अग्निलाई श्री महादेवजीबाट भएको आदेश नन्दीले सुनाइदिए। यस्तो आदेश सुनि अग्निले अब तिमी यहाँबाट निस्किएर जाऊ भनी मयलाई आज्ञा गरे। यो आज्ञा शिरोपर गरी सुवर्णमय शिवलिङ्ग लिई दानवराज मय तत्काल पाताल गए। नन्दीले पनि श्री महादेवजीका सामु आई सम्पूर्ण विस्तार सुनाए। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका घरहरू नष्ट हुन लागेका र अनेकौं दानव परिवारहरू रोए कराएको सुनिन लाग्यो। वस्त्र खुस्किएका, मदले वित्तव नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका, आफ्ना झ्याल अटाली विमानमा रहेका स्त्रीहरू अग्नि बाणको आगोले भयभीत हुँदै घर घरमा यत्रतत्र दौडिन लागेका देखिन थाले। शिवभक्त र सद्गुणहीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न थाले। यसरी आकुलताका साथ सागरमा खसेका स्त्रीहरूलाई अनेक जलजन्तुले खान थाले। पतिलाई जलमा गिरेको देखि कति स्त्रीहरू विलाप गर्दै अग्नि प्रवेश गरेको पनि देखिन थाले। विष्णु अग्नि र सोममय बाणले भस्म गराई त्यो सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाई त्यो बाण पुनः शिवजीका हातमा पुग्यो। हे अगस्त्य मुनि, यसरी त्रिपुराको विनाश भएर आफ्ना अधिकारलाई फेरि प्राप्त गरेका ब्रह्मादि देवताहरूले शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे त्रिपुरान्तक, यो जुन रौद्र कर्म आज हजुरबाट भयो यस्तो अरू कसैबाट हुन सक्दैन। हजुर बाहेक यो त्रिपुरको नाश अरू कसैबाट हुन सक्दैन थियो। हे महादेव, हाम्रो आपद र कष्ट नाश गर्ने, दैत्यहरूको निर्मूल गराएर हाम्रो उद्धार गर्ने यस्ता हजुरलाई कोटी कोटी प्रणाम छ। यो स्तुति सुनेर महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, हे देववृन्द, तिमीहरूलाई मैले पुत्र झैँ पालना गर्नुपर्छ। अनि शत्रुको विनाश भयो, जसबाट तिमीहरूको अभिलाषा पनि पूर्ण भयो। अब प्रसन्नपूर्वक आफ्ना स्थानमा ढुक्क भएर सबैजना जानु। श्री महादेवबाट यो आज्ञा पाएका ब्रह्मादि सम्पूर्ण देवताहरू शिवजीलाई प्रणाम गरी आफ्ना आश्रममा जाँदा भए। देवताहरू विदा भएर गएपछि साध्यादि गण देवताहरूबाट पूजित भई नन्दी भृङ्गी भूत प्रेतहरूले युक्त भएर श्री महादेवजी पनि आफ्नो लोक कैलाशतर्फ प्रस्थान गर्दा भए। हे अगस्त्य मुनि, यो अवर्णनीय त्रिपुरदाहको कथा मैले तपाईलाई सुनाए। कुनै पनि शिवभक्त मनुष्यले प्रसन्न मनले पवित्र भएर यो दिव्य र पुण्य चरित्रको पाठ गर्ला, सुन्ला अथवा सुनाउला, त्यो पाप रहित भई अन्त्यमा देवता समान स्वर्गमा गई सुख भोग गर्न पाउला। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायं त्रिपुरदाह वर्णनम नामो पञ्चमोऽध्यायः। अब कथा सकिसकेपछि कथा भन्ने तथा सुन्ने सबैले हातमा फेरि चन्दन, फूल, अक्षता आदि लिएर तलको पुष्पाञ्जली पढ्नु। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः।
काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। जय जय श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा भन्ने तथा सुन्ने जति सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु।